नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रोजिना रावल।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेश पक्राउ। सीआईबी प्रमुख बज्राचार्यलाई जिम्मेवारीबाट हटाइयो। श्याम गेवालीलाई सीआईबी नेतृत्वको जिम्मा।
गृहमन्त्रीको नैतिकतामाथि प्रश्न उठाउँदै कंग्रेसद्वारा संसद अवरोध। अनुसन्धानको घेरामा रहेका गृहमन्त्री नियुक्तिको जवाफ दिन माग। विपक्षीले प्रतिशोध साधेको रासोपाको आरोप।
विराटनगरमा हत्या गरिएको अवस्थामा नर्सको शव फेला। परिवार पुगेपछि अनुसन्धान अघि बढ्ने। मनी ट्रान्सफरमा लुटपाट गर्ने तीन युवक पक्राउ।
सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार। शीर्ष नेतालाई आजै बुझाउने तयारी। अर्थतन्त्रका चुनौती समाधान गर्ने विषय मुख्य प्राथमिकतामा।
र रुसमा राष्ट्रपति निर्वाचनका लागि मतदान हुँदै भ्लादिमिर पुटिन पाँचौं कार्यकालका लागि चुनावी दौडमा, अर्को 6 वर्षे कार्यकालका लागि सहजै निर्वाचन जित्ने आकलन।
अब समाचार विस्तारमा। सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ परेका छन्। प्रहरी प्रधान कार्यालय नक्सालबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। यसबारे विस्तृत विवरण आउन बाँकी छ। यस्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखको जिम्मा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल गेवालीले पाउनु भएको छ। आज बसेको मन्त्रीपरिषद बैठकले सीआईबीमा गेवालीलाई पठाउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। यसअघि सीआईबीकी निर्देशक रहेकी एआईजी किरण बज्राचार्यलाई प्रहरी प्रधान कार्यालयको कार्य विभागको जिम्मेवारी दिइएको छ। सुन तस्करी सम्बन्धी जाँचका लागि गठित उच्च स्तरीय आयोगले बज्राचार्यको अनुसन्धानमा गम्भीर त्रुटि औँल्याएपछि उहाँलाई जिम्मेवारीबाट हटाइएको हो। यसैगरी सीआईबीका दुईजना डीएसपी पनि जिम्मेवारीबाट हटाइएका छन्। सुन तस्करीबारे छानबिन गर्न बनेको उच्चस्तरीय आयोगले कारवाही गर्न सिफारिस गरेको डीएसपी द्वय रुगम कुँवर र दुर्गा दाहाललाई प्रहरी प्रधान कार्यालय तानिएको हो। समितिको प्रतिवेदनले कुँवर र दाहाललाई कारवाही गर्न सिफारिस गरेपछि उनीहरूलाई सीआईबीबाट हटाउने निर्णय भएको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले बताउनु भएको छ। सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित आयोगले बिहिबार बुझाएको प्रतिवेदनमा सीआईबीले गरेको अनुसन्धानमा गम्भीर त्रुटि रहेको निष्कर्ष निकाल्दै ब्युरो प्रमुख बज्राचार्य सहितका अधिकृतलाई कारवाही गर्न सिफारिस गरेको थियो। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सरकारलाई बुझाइ लगत्तै राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। साथै अनुसन्धान गर्ने निकाय प्रहरी प्रशासनमा समेत हलचल मचिएको छ। जाँचबुझ आयोगले अनुसन्धान गर्ने बहालवालादेखि पूर्व प्रहरी अधिकारीहरूलाई नै सुन प्रकरणमा डामेपछि सुनसँग प्रहरीको साइनो खोज्न थालिएको छ। एक रिपोर्ट।
भुटानी शरणार्थी प्रकरणदेखि बालुवाटार जग्गा प्रकरण होस् या बाँसबारी जग्गा प्रकरणसम्मको घटनामा सफल अनुसन्धान सहित मुलुकका हाई प्रोफाइल अभियुक्तलाई हिरासतको हावा खुवाएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोकी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यकै भूमिकामाथि जाँचबुझ आयोगले औंला ठडाएपछि प्रश्नको घेराबन्दीमा परेकी छिन्। सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनले एआईजी बज्राचार्यकै भूमिकामाथि प्रश्न उठाउँदै हाई प्रोफाइललाई उन्मुक्ति दिएको ठहर गरेको छ। अनुसन्धानको ठाउँमा बसेर तस्करीमा संलग्न व्यक्तिहरू जोगाउनेदेखि बयान च्यात्नेसम्मको आरोप सीआईबीमाथि लागेको छ। सुन तस्करी नाइके दावा छिरिङसँग सम्बन्ध जोडिएका जीवन चलाउने र चलाउनेसँग सम्बन्ध जोडिएका पूर्व प्रहरी प्रमुखहरूलाई जोगाउन सीआईबीका अधिकारीहरूले प्रमाण नष्ट गरेको देखिएको प्रतिवेदनमा उल्लेख छ। बिचौलियासँग लाखौंको बार्गेनिङमा प्रहरी अधिकारीहरू नै संलग्न रहेको तथ्य फेला परेको छ। सुन प्रकरणमा त्रुटिपूर्ण अनुसन्धान गरेको र सुनमा संलग्नहरूसँग नेक्सस देखिएको आरोपमा एआईजी बज्राचार्य अनुसन्धान समितिका संयोजक प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा, प्रहरी नायब उपरीक्षक डीएसपी द्वय दुर्गा दाहाल र रुगम कुँवरलाई कारवाही गर्न जाँचबुझ आयोगले सिफारिस गरेको छ।
विभागीय कारवाहीको सिफारिसमा परेका प्रहरी अधिकारीहरूको सरुवा हुने यही विषयमा बढुवामा बाधक बन्ने भएको छ। तथापि प्रहरी अधिकारीहरूले माथिको आदेश बिना यो सबै गर्न सम्भव नहुने पूर्व अधिकारीहरूकै दाबी छ। उनीहरूले प्रतिवेदनमाथि नै प्रश्न उठाएका छन्।
उहाँले दोस्रो सुडान 2 काण्ड चाहिँ हुन हुन्न, सुडान 2 को नियतिमा नेपाल प्रहरी फस्न हुन्न। उहाँले क्लियर गर्नुपर्छ कसको निर्देशनमा चाहिँ नि अनुसन्धान प्रभावित भयो। यदि उहाँमाथि लागेको आरोप चाहिँ नि झुटो हो भने त्यो आरोपलाई सत्य चाहिँ नि प्रमाणित गर्नको लागि पनि उहाँले चाहिँ नि कसको कारणले गर्दा, कसको चाहिँ नि व्यवधानले गर्दा, कसको प्रेसरले गर्दा, होइन, कसको दबावले गर्दा चाहिँ नि अनुसन्धानलाई चाहिँ टुङ्गोमा पुगाउन नसकिएको हो, त्यो कुरा उहाँले चाहिँ नि क्लियर गर्नुपर्छ। चोख्याएर कर्मचारीलाई मात्र बिटुल्याउने काम हो, होइन। त्यसले गर्दा यो समग्रमा हेर्दाखेरि यो जाँचबुझ आयोगले जुन रिपोर्ट दियो त्यो रिपोर्टको तपाईँको कुनै पनि ग्राभिटी छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
सिङ्गो प्रहरी संगठनको सान सर्वत्र वाहवाही पाएकी बज्राचार्यले साँच्चै बैमानी गरेकै हुन् त? अहिले उनीमाथि नै प्रश्न तेर्सिएको छ। सुनलाई जोडेर सुशासन सुनिश्चितताको दौडमा बहालवाला गृहमन्त्री रवि लामिछाने सक्रिय बनेको देखिन्छ। गृहमन्त्री हुन साथ सुन तस्करी प्रकरणको प्रतिवेदन बुझ्दै एकपछि अर्को तथ्य सार्वजनिक गर्नुले रविको हतारो देख्न सकिन्छ। पूर्व सभामुख तथा पूर्व गृहमन्त्री कृष्णबहादुर महरा, अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी, पूर्व राष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँगको सुनकाण्ड सूचीमा पूर्व आइजिपी सर्वेन्द्र खनाल पनि अटाएका छन्। प्रतिवेदन सरकारलाई बुझाए लगत्तै प्रतिवेदनको औचित्यमाथि भने प्रश्न उठ्न थालेको छ। पूर्व आइजिपी सर्वेन्द्र खनालले पत्रकार सम्मेलन नै गरेर सुन प्रकरणमा आफ्नो नाम जोडिएको विषयलाई खण्डन गरेका छन्। अनुसन्धान नै नगरी राजनैतिक पहुँचका आधारमा आफूलाई डाम्न खोजेको आरोप खनालको छ।
जाँचबुझ आयोग गठन भएको आयोगले दिएको प्रतिवेदन पनि होइन, त्यसको आधार पनि होइन, कहीँ उल्लेख गरेका विषय पनि छैनन् त, बाहिर प्रकाशित भएको पनि छैन। मलाई जान्दासम्म कहीँ उल्लेख पनि छैन, भयो भने मलाई नै बोलाउँथ्यो। त्योभन्दा अगाडि पनि सिआइबीले ठुलो अनुसन्धानपछि एउटा संस्थाले, देशको गरिमा बोकेको संस्थाले अनुसन्धान गरेका विषयहरू थिए, त्यहाँ पनि भएन भनेर चाहिँ के चलाउने भन्नेको नाम मसँगै छ भने नचलाउने भन्ने चिनेको छु मैले जीवन रे, न जीवन सकाउने भन्नेलाई चिनेको छु मैले। मैले योभन्दा अगाडि पनि भनेको थिएँ।
शान्ति सुरक्षा र सुशासन कायम गर्ने प्रमुख अङ्ग नै सुन प्रकरणको अनुसन्धानमा निष्पक्ष हुन नसकेको आरोपमा मुछिनुले सिङ्गो प्रहरी संगठनमै हलचल ल्याइदिएको छ। ठुला माछामाथि डन्डा चलाउने आँट गरेको भन्दै सबैतिरबाट प्रशंसा कमाएको प्रहरी प्रशासन फेरि बदनामीको भारी बोक्नुपर्ने अवस्थामा पुगेको छ। तर कुनै एउटा जिम्मेवारीका साथ निष्पक्ष काम गर्ने भूमिकामा रहेको प्रहरी अधिकारीलाई नै यस्ता काण्डमा तानेर विवाद सृजना गरिँदा त्यस्तो कार्यका लागि आदेश दिने माथिल्लो तह कुन हो भन्ने विषयको पनि छानबिन हुन आवश्यक छ। अन्यथा यही सुन प्रकरण लगायत विभिन्न प्रकरणमा कर्मचारीलाई कारवाही गर्ने र आदेश दिने नेतृत्वलाई उन्मुक्ति दिने श्रृङ्खलाकै निरन्तरता नदोहोरिएला भन्न सकिँदैन। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अवरोध गरेको छ। सभामुख देवराज घिमिरेले बैठकको कार्यसूची अनुसार गृहमन्त्री रवि लामिछानेलाई राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय दिएसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उभिएर विरोध जनाएको हो। त्यसअघि बैठक 15 मिनेटका लागि स्थगित भएको थियो। पुनः बसेको बैठकमा पनि कंग्रेसले अवरोध गरेपछि संसद आइतबार बस्ने गरी स्थगित भएको छ। यस्तै बैठकमा कंग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ। आकस्मिक समयमा बोल्दै नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्रीमाथि विभिन्न प्रश्नहरू उठेको भन्दै नैतिकताको आधारमा राजीनामा दिन माग गर्नुभएको हो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले विधान अधिवेशनबाट प्राप्त सुझाव समेटेर विधानलाई अन्तिम रूप दिएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटी बैठकले विधानलाई अन्तिम रूप दिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकमा विधानलाई व्यापक रूपमा समृद्ध बनाई अन्तिम रूप दिएको बताउनुभयो। उहाँले छलफलबाट विधान परिपूर्ण र समृद्ध भएको बताउनुभयो।
विधान सम्बन्धी नै हो। विधान मूलभूत रूपमा विधान अधिवेशनले पास गरेको मूल स्पिरिट त पहिल्यै पास भएको छँदै थियो। अहिले चाहिँ हामीले व्यापक विहङ्गम रूपमा त्यसलाई समृद्ध बनाउनका लागि, सम्पादन गर्नका लागि छलफल गऱ्यौँ। त्यो छलफलले चाहिँ त्यो परिपूर्ण भएको छ, समृद्ध भएको छ र आज त्यो फाइनल भएको छ।
प्रवक्ता सापकोटाले बैठकले राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित नारायण दाहालले पार्टी सदस्यताबाट दिनुभएको राजीनामा स्वीकृत गरेको पनि बताउनुभयो।
अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विश्वविद्यालयहरू खाली हुने र विद्यार्थी नपाउने अवस्था बन्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। आज सातौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको सिनेमा संवाद कार्यक्रममा बोल्दै उहाँले नेपाली युवाहरू अध्ययनको सिलसिलामा र कामका लागि बाहिर जाने प्रवृत्ति रहेको बताउनुभयो। उहाँले अध्ययनको सिलसिलामा बाहिर जानेको संख्या बढ्दो रहेको बताउनु भएको छ। बाहिर अध्ययनका लागि जाने विद्यार्थीहरूमा पनि ठूलो संख्यामा पढेर फर्किने भन्दा उतै जीवन बिताउने मानसिकतामा विदेश पलायन भइरहेको उहाँले बताउनुभयो।
जहाँसम्म युवाहरू विदेश गइरहेको दुईटा कारणले गइरहेको देखिन्छ। एउटा, अध्ययनको सिलसिलामा बाहिर जानेहरूको सङ्ख्या डरलाग्दो गरी बढ्दो छ। यहाँ क्याम्पस युनिभर्सिटीहरू खाली हुने, विद्यार्थी नपाउने अवस्था बन्दैछ र सकेसम्म बाहिर जाने प्रवृत्ति बढ्दो छ। अध्ययनका लागि बाहिर जान सकेन भने कामका लागि बाहिर जाने प्रवृत्ति अर्को छ, जो धेरै ठुलो सङ्ख्यामा छ। यो दुईटै कुरा हाम्रो लागि धेरै सकारात्मक होइन। अर्को नकारात्मक कुरा के छ भने बाहिर पढ्न जाने, अध्ययनका लागि जाने विद्यार्थीहरू निकै धेरै विद्यार्थीहरू ठुलो सङ्ख्या चाहिँ पढेर फर्किएर केही काम गर्ने भन्दा पनि पढेर उतै बसेर उतै जीविका चलाउने मानसिकतामा देखिन्छ।
अध्यक्ष ओलीले सरकारको तर्फबाट पनि उद्यमशीलताको प्रवृत्ति जगाउने, उद्यमशीलताको विकास हुने, उद्यमशीलता मार्फत रोजगारीका अवसर सिर्जना गर्ने काममा लाग्नुपर्ने बताउनुभयो। दाई कंग्रेस र भाइ रासोपा भनेर चिनिने पार्टी नेपाली कंग्रेस र रासोपा बीच अहिले सदनमा दोहोरी चलिरहेको छ। कंग्रेसको सबै रणनीतिमा रासोपाले पानी हालिदिएपछि रुष्ट बनेको कंग्रेस सांसदहरू भर्खरै गृहमन्त्री बनेका रवि लामिछानेलाई जसरी भए पनि पदबाट हटाउन कसिएका छन्। एक रिपोर्ट।
केही महिनापछि सरकारकै नेतृत्व गर्ने लाइनमा रहेको नेपाली काङ्ग्रेस एकाएक सत्ताबाट नै बाहिरिनु परेपछि यतिखेर रन्थनिएको छ। सत्ताबाट सडकमा नराम्ररी बजारिएर रन्थनिएको साइड इफेक्ट अहिले काङ्ग्रेसले सदनमा देखाइरहेको छ। गठबन्धन फेरिएपछि बसेको संसदको 4 बैठकमा काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मन्त्री परिषदका मन्त्रीमाथि प्रश्न उठाउन छोडेको छैन। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेसको आँखाको तारो नै बनेको छ। संसद सुरु भएदेखि नै काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको निरन्तर राजीनामा माग गरिरहेको छ। प्रचण्डलाई धोकेबाज करार गरेको काङ्ग्रेसले प्रधानमन्त्रीलाई असफल बनाउने मुख्य अस्त्र नै रविलाई बनाएको छ। परिणामत गृहमन्त्री रविकै कारण शुक्रबारको संसद बैठक अवरुद्ध हुन पुग्यो।
यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन। प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय मन्त्रीजीको जुन कुरा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ, हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ।
काङ्ग्रेसका एका सांसदले मात्रै होइन, रमेश लेखकदेखि विश्वप्रकाश शर्मा, प्रदीप पौडेल जस्ता सदनमा उपस्थित युवा सांसदले पनि रविलाई पदबाट बर्खास्त गर्नुपर्ने माग राखेका छन्। प्रधानमन्त्री प्रचण्डको मन्त्री परिषदमा सुनकाण्डमा मुछिएका अर्थमन्त्री वर्षमान पुन, गौर हत्याकाण्डमा नाम जोडिएका स्वास्थ्य मन्त्री उपेन्द्र यादव जस्ता मन्त्री हुँदा तिनीहरू विरुद्ध काङ्ग्रेसले बोली फुटाउन सकेको छैन। तर रासोपा र रविमाथि भने काङ्ग्रेसका सांसदहरूले आगो ओकलिरहेका छन्। आफू सत्तामा हुँदा रविको विषयमा मौन रहेको काङ्ग्रेस प्रतिपक्षी बेन्चमा पुगेपछि भने रविकै खेदो खन्ने मूल एजेन्डा बनाएको जस्तो गरिरहेको छ। प्रधानमन्त्री बन्न गरेको प्रस्तावलाई रविले अस्वीकार गरेपछि इगो हट भएको काङ्ग्रेसको निशानामा रविसँगै रासोपा पनि परेको देखिन्छ। पोल्यान्डका नागरिकसँग विवाह गरेका शिक्षा मन्त्री सुमना श्रेष्ठको नागरिकतामाथि पनि काङ्ग्रेसले आवाज उठाएको छ।
शिक्षा मन्त्रीको कुरा पनि आयो, उहाँ विवाहित, त्यो पनि विदेशी पुरुषसँग।
उहाँले विदेशी पुरुषसँग बिहा गरेपछि नागरिकता नेपालको हो, नेपाली महिला हो, उहाँ हाम्रो दिदी हो, बहिनी हो, नेपाली नागरिकता छ, त्यो नागरिकता त्यागेको छ कि छैन बा उहाँको त्यो बारेमा पनि उहाँले संसदमा जवाफ दिनुपर्छ। उता जाँदा नेपाली नागरिकतासँगै जाने हो कि बा यता श्रीमान यहीँ आएर बसेर यहीँ नेपाली नै भएर बस्नु भएको छ कि, त्यो जवाफ पनि दिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
काङ्ग्रेसले प्रधानमन्त्री बनाउन गरेको प्रस्ताव जायज हुने तर त्यही व्यक्तिलाई आफूले गृहमन्त्री बनाउँदा भने गलत ठहर्ने कुरा हुनै नसक्ने प्रधानमन्त्री प्रचण्डको तर्क छ। बहालवाला प्रधानमन्त्री र रासोपाले पनि रविलाई प्रधानमन्त्रीको प्रस्ताव आएको बताइरहँदा काङ्ग्रेसले त्यसको खण्डन नगर्नुले पनि यसलाई यो विषयमा पुष्टि गर्छ। त्यसैको प्रतिशोध काङ्ग्रेसले सदनमा देखाएको रासोपाको बुझाइ छ।
हामी सुशासनको पक्षमा बोलिरहन्छौँ, उहाँहरू फेरि गृहमन्त्री राजीनामा दिए भन्नुहुन्छ। म अर्को राम्रो पक्ष हामी गृह मन्त्रालयको तर्फबाट राम्रा कामहरू नागरिकसँग सरोकार राख्ने विषयहरूमा काम गरिरहन्छौँ। काङ्ग्रेसको नारा फेरि चर्को होला, राजीनामा दे कि दे भन्ने होला। म आफ्नो काम गरिरहन्छु। नेपाली जनताले मेन्डेट दिएर पठाएका हुन्, मलाई यो शक्ति नेपाली जनताले दिएका हुन्। मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्नको लागि आएको छु। कति दिन हुन्छु मलाई थाहा छैन, जति दिन हुन्छु डटेर नझुकिकन आफ्नो काममा निरन्तर लागिरहनेछु।
काङ्ग्रेसकै वैचारिक विरासत बोकेका नेताहरूले काङ्ग्रेसलाई लात हानेर रासोपामा समर्पित हुँदा भाइ काङ्ग्रेस र दाई काङ्ग्रेसको लडाईँ चर्किँदै गएको देखिन्छ। स्वर्णिम वाग्ले, मनिष झा, शिशिर खनाल जस्ता नेताहरूलाई काङ्ग्रेसले अवमूल्यन गर्दा यी दुई बीचको टसल व्यक्तिगत तहसम्म पुगेको छ, जसको उदाहरण तनहुँमा भएको उपनिर्वाचनले पनि देखाएकै कुरो हो। पहिलेदेखि नै आगोमा जलिरहेका यी दुई पार्टी बीचको सम्बन्धमा अहिले आफ्नो प्रधानमन्त्री बनाउने प्रस्तावलाई लत्याएर प्रचण्डको सरकारमा सहभागी भएपछि घिउ थप्ने काम भएको छ। रविले काङ्ग्रेसको प्रस्ताव मानिदिएको भए प्रचण्डको समीकरण नबन्ने र काङ्ग्रेस फेरि शक्तिशाली हुने थियो। तर आफ्नो रणनीतिमा रविले पानी हालिदिएपछि काङ्ग्रेस रासोपामाथि आक्रामक भएको हो।
किस्तीमा राखेर प्रधानमन्त्री अफर गर्नुको उद्देश्य भनेको सिर्फ अर्को राजनीतिक दललाई गिराउनु र बनेको गठबन्धन बनेको त्यो समीकरणलाई भत्काउने बाहेक अरू कुनै पनि स्वार्थ थिएन।
त्यो बनिसकेपछि
साँच्चै उहाँहरूले त्यो किस्तीमा राखेर प्रधानमन्त्रीको अफर गर्दै गर्दाखेरि त्यसको उद्देश्य भनेको देश जनता थियो भनेदेखि सायद राष्ट्रिय स्वतन्त्र पार्टीले फरक प्रकारले हेर्थ्यो होला। त्यो त त्यति कुरा त कमसेकम एनालाइसिस गर्नु सक्छ नि त।
त नियत ठिक थिएन, नियत समीकरण भत्काउने उद्देश्य थियो भन्
नियत ठिक थिएन र यसको उद्देश्य भनेको समीकरण भत्काउने बाहेक अरू कुनै पनि थिएन नि त। जनतालाई त कहीँ पनि अगाडि राखेको थिएन नि त, आफ्नो स्वार्थलाई राखेको थियो नि त।
काङ्ग्रेसको त्यो थियो। अब एक।
5 वर्ष मिलेर सरकार चलाउने शर्तसहित आम निर्वाचन अघि नै गठबन्धन गरेको काङ्ग्रेस माओवादीको संयुक्त डुङ्गा गन्तव्यमै नपुगी बिचैमा डगमगाएपछि माओवादीको सहारा एमाले बन्दा काङ्ग्रेस डुब्न पुग्यो। डुब्दै गरेको काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्तावसहित रासोपालाई उद्धारका लागि आग्रह गरे पनि रासोपाले माओवादीतर्फ नै हात दिँदा काङ्ग्रेस रासोपासँग चिडिएको छ। साथै रवि गृहमा आइसकेपछि आफ्ना विवादित नेता उप प्रतिशोध साध्ने डर पनि काङ्ग्रेसलाई छ। तेरामक्स काण्डमा ज्ञानेन्द्र बहादुर कार्की, मोहन बहादुर बस्नेत मुछिएको र नक्कली भुटानी शरणार्थी काण्डमा आर्जु राणा देउवाकै नाम जोडिँदा पनि गृहको नेतृत्वमा रवि पुग्दा काङ्ग्रेस हच्किएको छ। त्यसैले सर्प पनि मर्ने लौरो पनि नभाँचिने रणनीति अपनाउन खोजेको काङ्ग्रेस रविलाई गृहबाट हटाएर निर्धक्क हुन चाहन्छ। साथै धोकेबाज प्रचण्डलाई पनि साइजमा ल्याउन काङ्ग्रेसको नयाँ रणनीति बुनिरहेको बुझ्न कठिन छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सरकार र लघुवित्त पीडित बीच 6 बुँदे सहमति भएको छ। आज अर्थ मन्त्रालयमा भएको 6 बुँदे सहमतिसँगै सङ्घर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। लघुवित्त वित्तीय संस्थाहरू सेवामुखी भन्दा नाफामुखी भएको भन्दै ती संस्थाहरूलाई थप सेवामुखी संस्थाको रूपमा सञ्चालन गर्न नेपाल राष्ट्र ब्याङ्कलाई अनुरोध गर्ने सहमतिको पहिलो बुँदामा उल्लेख छ। त्यस्तै लघुवित्त वित्तीय संस्थाहरूको क्षेत्रमा देखिएका समस्या समाधानका विषयमा राष्ट्र ब्याङ्कको निर्देशन पालना नगर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई प्रचलित कानून बमोजिम कारबाहीको दायरामा ल्याउने सहमति पनि भएको छ।
र उहाँहरूले उठाएका केही विषयहरूको सन्दर्भमा चाहिँ जस्तै भनौँ न उहाँहरूले यो लघुवित्त वित्तीय संस्थाहरू सेवामूलक हुनुपर्नेमा अलि नाफामूलक भयो भन्ने खालको क्वेसनहरू उठाउनु भएको थियो। अब यसलाई अझ सेवामूलक कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा अब यसमा त नीतिगत र कानुनी विषयहरू हुन्छन्। यसमा ती नीतिगत र कानुनी विषयहरूमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अध्ययन गरेर नीतिगत कानुनी विषयमा के गर्न सकिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास होइन, अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू, यी सबै कुराहरूलाई हेरेर गर्ने भन्ने एउटा सहमति भएको छ।
सरकारी वार्ता टोलीको तर्फबाट अर्थ मन्त्रालय वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाका प्रमुख नारायण प्रसाद रिसाल र सङ्घर्ष समितिको तर्फबाट वार्ता टोली संयोजक पुनाराम गेवालीले हस्ताक्षर गर्नुभएको छ। त्यस्तै विभिन्न कारणले समयमा किस्ता बुझाउन नसक्ने ऋणीहरूको सावा, ब्याज, शुल्क, जरिवाना, कालोसूची एवं धितो फुकुवा जस्ता समस्यामा स्थलगत अध्ययन गरी समाधानका विकल्प खोज्ने पनि सहमति भएको छ। विराटनगर 4मा डेरा गरी बस्दै आएकी स्टाफ नर्सको हत्याको विषयमा प्रहरीले उनका परिवारका सदस्यहरू नआएसम्म भित्री अनुसन्धान नहुने बताएको छ। नोबेल शिक्षण अस्पतालमा काम गर्ने 22 वर्षकी चन्द्रिका कुमारी दासको आज हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। डेरा बसेको घरको कोठाभित्रको बाथरुममा उनको शव फेला परेको थियो। उनको घाँटी, अनुहार लगायत शरीरका विभिन्न भागमा धारिलो हतियारले हानेको गहिरो चोट देखिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। यस्तै काठमाडौँको पशुपति नजिक जंगलमा एक किशोरीको शव भेटिएको छ। गोरखनाथ मन्दिरमाथिको जंगलमा 19 वर्षीय सुस्मिता थापाको शव रुखमा झुन्डिएको अवस्थामा फेला परेको गौशाला प्रहरी वृत्तले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काम गर्न सजिलोका लागि कोल्टे फेरेको बताएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका अघि चुनौतीका चाङ छन्। विपक्षीले बढाएको घेराबन्दी र आरोप लागेकाहरूलाई बोकेर हिँड्नुपर्ने अवस्थाका प्रचण्डलाई एमाले समेत सोचे जति आँट भरोसा भने दिएको छैन। फलत उनको यात्रा सङ्कटतर्फ उन्मुख देखिँदा कहाँ कहाँ छन् त सङ्कट, एक रिपोर्ट।
सत्ता सम्हालेको एक वर्षपछि धक्का दिने गरी काम गर्न नसकेको भन्दै काँध फेरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सङ्कटको दलदलमा छन्। सुन प्रकरणको जालो आफ्नै नेतासम्म आइपुग्ने अवस्थामा काम देखाउनु पर्ने दबावमा रहेका गृहमन्त्री रवि लामिछाने नै प्रचण्डका लागि पहिलो चुनौती बनेका हुन्। उनले साथ छोडे सत्ता नै जाने, नछोडे उनीमाथि उठेको प्रश्नको सफाई दिँदैमा समय जाने बाध्यतामा प्रचण्ड छन्, जसलाई केही दिन अघिसम्म प्रतिपक्षमा बसेको एमाले उठाएको मुद्दालाई नजिर बनाउँदै प्रतिपक्षी काङ्ग्रेसले त एजेन्डा नै बनाएको छ। अर्थात् नाम मुछिएका मन्त्रीहरूकै कारण काम गर्न नसकेको भन्दै गठबन्धन फेर्नु परेको एक कारण बताएका उनले रवि जस्ता पात्रलाई कसरी बोक्न पुगे काङ्ग्रेसले प्रश्न पेचिलो बनाउँदैछ, जसको जवाब प्रधानमन्त्रीले संसदमा दिनुपर्ने भन्दै काङ्ग्रेस सांसदले संसद नै अवरुद्ध गर्दा उनीहरूले गृहमन्त्री राजीनामा दे, सहकारी पीडितलाई न्याय दे लगायतका नाराबाजी गर्दै वेल घेराउ गरेका हुन्। काङ्ग्रेसको अवरोधसँगै प्रतिनिधि सभाको अर्को बैठक आइतबार बिहान 11 बजे बस्ने गरी स्थगित नै भएको छ।
माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ, हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई हामी अवरोध गर्दैनौँ।
यता रविलाई काम गर्नुपर्ने दबाव छ। प्रचण्डको मुख हेरे आफ्नै मुख हेर्न लायक नरहने जोखिममा रहेका उनले त्यसरी अघि बढे गठबन्धन नै नरहने खतरा छ, या त उनलाई नै जेलमा पुर्याउन सक्ने सम्मको अस्त्र लिएर प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बसेको राजनीतिक विश्लेषकहरू बताउँछन्। फलत सुशासनका लागि गठबन्धन फेरेको प्रमाणित गर्न प्रचण्डका लागि फलामको चिउरा चपाउनु सरह भन्दा मुख्य दल एमाले पनि खासै प्रतिरक्षामा उत्रिएको छैन। बरु उसैले थालेको संसद अवरुद्धको प्रवृत्तिको मारमा प्रचण्ड पर्दा काङ्ग्रेसले भाग लिएर सरकारप्रति उत्तरदायित्व वहन नगरेको अर्को आक्षेप समेत पुष्टि नहुने अवस्था छ, जहाँ माओवादीकै नेता समेत सुनकाण्डमा जोडिएको विषय छानबिन समितिले औँल्याएको छ। यता सत्तामै रहेका घटक दलहरू नै आगामी असारसम्म मात्रै यो सरकारको आयु रहेको भन्दै बोल्दै हिँडिरहेका छन्।
सरकारमा बस्ने साथीले सरकार चलाउने, हामी सरकारमा नबसेका जातिले सरकारमा बसेको व्यक्तिले गलत काम गरे पनि भण्डाफोर गर्ने, त्यही हो गर्ने बाँकी नराख्ने।
त्यहीँभित्र पनि प्रतिपक्ष भन्ने।
त्यो एकै ठाउँ नभन्नु, नेपाल देशमै बस्यो भने नि एकै ठाउँ हुन्छ, एउटै घर डेरा लिएर गऱ्यो भने एकै ठाउँमा हुन्छ, यो पार्लियामेन्टभित्र जाने बित्तिकै एकै ठाउँ हुन्छ।
अब यो बिचमा होइन, हिजो भएको काने खुसी सल्लाह तारन्तार कोटेश्वरमा भएको यो वार्ता तपाईँहरूले 1-1.5 वर्ष अगाडि गरिदिएको भए त यत्रो अवस्था आउँदैन थियो होला नि त।
मलाई के लाग्छ भने अब त्यो कानेखुसी आदिका रिजल्टहरू के के देखिन्छन् बिस्तारै पर्खनुहोस् न।
हुन त अर्थतन्त्रमा चमत्कार गर्न समेत त्यति सहज छैन। अर्थात् आफैले भाग पाएपछि अर्थमन्त्रीकै कारण अर्थतन्त्र नसुध्रिएको बताउने छुट प्रचण्डलाई अब छैन, जसलाई डाक्टरवाला अर्थतन्त्रको हालत हेरेका नेपालीले बन्दुकी अर्थतन्त्रमा खासै परिवर्तन महसुस गर्न नसक्ने भन्दै व्यङ्ग्य गर्नेहरू समेत छन्। राजस्वले कर्मचारी पाल्न नसक्ने अवस्थाले अझ चुनौतीपूर्ण बनाउँदा यो गठबन्धनले नै प्रचण्ड सकाउने त होइन भन्ने अर्को शङ्का गर्ने ठाउँ दिएको छ।
प्रधानमन्त्रीसँग को थियो त? काङ्ग्रेसभन्दा पहिले को थियो त? यही मन्त्रीहरू थियो, रविजी लगायत, होइन र? रासोपा पनि थियो नि, अझ राप्रपा पनि थियो त्यो बेला। अनि त्यतिखेर कसले काम गर्न दिएन त उहाँलाई? अब अहिले फेरि त्यही मन्त्री हो नि त, अहिले को परिवर्तन भएको छ त?
ल मलाई तपाईँले 5 जना नयाँ मान्छेको नाउँ भन्नुहोस् अहिलेको मन्त्रीमा।
यता संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने काम काङ्ग्रेस बिना चुनौतीपूर्ण रहँदा प्रचण्डको हालत जे भए पनि फाइदामा रहने एमालेको अवस्था अर्को खतरा छ। भलै त्यो काङ्ग्रेस एमाले गठबन्धन समयको अवस्था हुन नसक्ने विश्लेषणका बीच माओवादी भित्रै बढेको बन्दुक बोकेका र नबोकेकाहरूको खाडल पेचिलो बन्दैछ, जहाँ एमालेको पनि रणनीति प्रचण्ड मिसाउने भन्दा उनलाई विकल्पहीन बनाउने र कम्तीमा फुटको क्षति न्यूनीकरणमै केन्द्रित भएको बुझ्न गाह्रो छैन, जसले अन्तिम अवसरका रूपमा ढलिमली गरिरहेका प्रचण्डलाई तेस्रो शक्ति भएको र अस्थिर संसदीय अङ्कगणितको फाइदाले योचोटि पनि मालामाल गराउने सम्भावना कम छ।
रौतहटको एक मनी ट्रान्सफरका सञ्चालकलाई गोली हानी लुटपाट गर्ने 3 जना भारतीय नागरिक पक्राउ परेका छन्। रौतहट परोहा 9मा रहेको शिव मनी ट्रान्सफरमा सञ्चालक 26 वर्षीय नितेश शाहलाई गोली हानी 3 जना भारतीय नागरिकले रकम लुटपाट गरेका थिए। उनीहरू भारतीय नम्बर प्लेटको अपाची बाइकमा आएको प्रहरीले जनाएको छ। लुटिएको रकमको परिमाण भने खुलेको छैन। प्रहरीका अनुसार घटनास्थलबाट कटुवा पिस्तोल र एक थान गोली बरामद गरिएको छ। कन्सर्टमा गोली लागेका शाहलाई वीरगञ्जको न्युरो अस्पतालमा उपचारका लागि लगिएको प्रहरीले जनाएको छ।
अब बाँकी समाचार। सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम बनाउन गठित कार्यदलले न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पारेको छ। आज बसेको कार्यदलको बैठकले सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम तयार पारेको नेकपा एमालेका उपाध्यक्ष तथा कार्यदलका संयोजक विष्णुप्रसाद पौडेलले बताउनुभयो। उहाँले आज बसेको बैठकले सुझावसहित मस्यौदालाई पूर्णता दिएको बताउनु भएको छ।
हाम्रो तयारी कार्य आज सम्पन्न भएको छ र सम्भवतः आजै हामीले चाहिँ प्रमुख नेताहरूलाई हामीले तयारी गरेको न्यूनतम साझा कार्यक्रमको मसौदा हस्तान्तरण गर्छ। संविधानको रक्षा कार्यान्वयनको विषय छ, आर्थिक विकास समृद्धिको विषय छ, अर्थतन्त्रका चुनौतीहरूलाई समाधान गर्ने विषय छ, आम नागरिकहरूमा आशा विश्वास जगाउने विषय छ, निराशालाई चिर्ने विषय छ, राष्ट्रको स्वाधीनता सार्वभौमसत्ताको चाहिँ रक्षा गर्दै अगाडि बढ्ने विषयहरू छन्।
कार्यदलले तयार पारेको सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रमको मस्यौदा आजै शीर्ष नेताहरूलाई बुझाउने तयारी रहेको छ। साझा कार्यक्रममा संविधानको रक्षा, आर्थिक विकास र समृद्धि, अर्थतन्त्रका चुनौती समाधान, आम मानिसहरूमा आशा र विश्वास जगाउने, सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्ने विषयलाई प्राथमिकता दिएको उल्लेख छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार सहित थप समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा पटक पटक हुने सुन तस्करीमा नेता र उच्च राजनीतिक संलग्नताले देशलाई नै तरङ्गित पार्ने गरेको छ। पछिल्लो समय भेप मार्फत भएको 9 किलो सुन तस्करी र ब्रेक सु मार्फत भएको 60 किलो सुन तस्करी प्रकरण पनि यसैको निरन्तरता हुन्। यसमा उच्च तहको राजनीतिक सेटिङ देखिएको छ। एक रिपोर्ट।
तस्करीको आरोप र मिडियामा सार्वजनिक भएका समाचार र प्रमाणबाट जति भागे पनि सुनमा नेताको सम्बन्ध पुष्टि हुँदै गएको छ। पछिल्ला दुई प्रकरण भेप मार्फत 9 किलो सुन तस्करी र ब्रेक सु मार्फत 60 किलो सुन तस्करीमा उच्च पदस्थकै संलग्नतालाई यसको उदाहरणका रूपमा लिन सकिन्छ। सरकारले नै बनाएको उच्चस्तरीय छानबिन समितिले माओवादी उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महराको संलग्नता पुष्टि गरेको छ। सत्ताको आवरणमा तस्करीको धन्दा चलाएका महरालाई पूर्व न्यायाधीश दिल्ली राजाचार्यको नेतृत्वमा गठन भएको उच्चस्तरीय समितिले मुद्दा चलाउन सिफारिस गरेको छ। स्रोतका अनुसार सीआईबीले उनलाई मुद्दा नचलाई उन्मुक्ति दिएको थियो। इलेक्ट्रिक चुरोट भेप मार्फत तस्करी भएको 9 किलो सुन प्रकरणमा उनलाई कागज मात्रै गराएर छाडिएको थियो। यद्यपि उनका छोरा राहुल महरा भने पक्राउ गरी मुद्दा चलाइएको थियो। उनी अहिले पनि थुनामै छन्। महरालाई विभिन्न प्रकरणमा माओवादीले सुनपानी छर्कने प्रयास गरेको थियो, तर अब भने उनको राजनैतिक धरातल र सक्रियता कमजोर बन्दै गएकाले उनको भारी नबोक्ने निष्कर्षमा माओवादी पुगेको छ।
दोषी कोही पनि छुट्नुहुन्न, निर्दोष कोही पनि पर्नुहुन्न भन्ने सुरुदेखिकै सरकारको स्ट्यान्ड छ। त्यो स्ट्यान्डमा को व्यक्ति कसो व्यक्ति भन्ने कुरा रहेन। अब यसमा दोषी ठहर भइसकेपछि प्रमाणले पुगेपछि जोसुकै पनि कारवाहीको दायरामा आउने कुरा त स्वाभाविक भइहाल्छ।
राष्ट्र प्रमुखको दोस्रो वरीयतामा रहेर सचिवालयलाई नै तस्करीमा प्रयोग गर्ने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको साइनो पनि सुनसँग जोडिएको छ। उनी उपराष्ट्रपति भएका बेला सल्लाहकार रहेका जीवन गुरुङमाथि पनि सुन तस्करीमा मुद्दा चलाउन समितिले सिफारिस गरेको छ। चिनिया तस्कर दावा चिन वाङसँग उनको बाक्लो उठबस रहेको अनुसन्धानबाट फेला परेको छ। सचिवालयकै कर्मचारीले उपराष्ट्रपतिको नाम बेचेर तस्करी गर्ने हिम्मत पुनको संरक्षण बिना गर्न सक्दैनन्। त्यसमाथि पुनका दुई छोरा जितेन्द्र र दिपेश पनि तस्करीमा मुछिएका छन्। अनुसन्धान गरे पनि मुद्दा चलाउने आधार नभेटिएको भन्दै सीआईबीले दिपेशलाई सफाई दिएको थियो। गुरुङ भने अहिले अर्थ मन्त्रालय मातहतको भन्सार विभागको हिरासतमा छन्। तर उनलाई छुटाउन वर्षमान पुनको पोस्टिङ अर्थ मन्त्रालयमै भएको विश्लेषणका बीच उनलाई छुटाउन दिन रात लागि परेका विषय समेत बाहिरिएका छन्। गुरुङ र पुनबीच 11 पटक भन्दा बढी फोनमा कुराकानी भएको विषय बाहिरिएको छ। यसले पनि सुन तस्करीमा नन्दकिशोर र वर्षमान पुनको साइनोलाई देखाउँछ। सुन तस्करीका नाइके दावा छिरिङसँग वर्षमान परिवारको हिमचिमले पनि शङ्का उब्जाएको थियो। जनयुद्धपछि जंगलबाट काठमाडौँ छिर्दा चप्पल पड्काउँदै छिरेका उनीहरू अहिले काठमाडौँमा 3 तले घरका मालिक र पजेरो चढ्ने हैसियतमा कसरी पुगे भन्ने स्वाभाविक प्रश्न जन्मिएको छ। फलतः जंगलबाट आएर छोटो समयमै मारेको आर्थिक फड्कोमा समेत सुन र पुनको सम्बन्ध खोज्ने गरिएको छ।
र अहिले बजारमा यो पुन र नुनको कुरा पनि सुनको कुरा आइरहेको छ। सम्माननीय महोदय, हाम्रो अर्को महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नु भएको वर्षामान पुनजी आज उहाँ सुनसँग जोडिनु भएको छ र आज उहाँले 19 पटकसम्म सुन तस्करहरूसँग चाहिँ टेलिफोन वार्ता गर्यो भनेर चाहिँ अखबारमा आइरहेको छ। उहाँले वार्ता गरेको कल डिटेल होइन, भोइस डिटेल यसै हाउसमा चाहिँ उहाँले के के कुरा गर्नुभयो। अर्का पुन हुनुहुन्थ्यो पूर्व उपराष्ट्रपति, मैले सौभाग्य पाएको थिएँ 10 वर्ष अगाडि उहाँ कपनको कुनै ठाउँमा एउटा डेरामा दुई कोठामा बस्नुहुन्थ्यो सभामुख महोदय। आज 5 रोपनी जग्गामा आलिशान दरबारमा उहाँ राज भइबक्सेको छ। आखिर स्रोतका के हो? त्यसकारण यो सुनसँगको पुनको सम्बन्धका बारेमा, उन र नुनका सम्बन्धका बारेमा एकचोटि प्रश्न गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यति मात्र होइन, उच्चस्तरीय छानबिन समितिले सीआईबीको अनुसन्धानमा समेत प्रश्न उठाएको छ। उच्च अधिकारीहरूले नै बयानको कागज च्यातेको र कार्यालयबाटै अभियुक्त भगाएको सम्मका आरोप लागेका छन्। सीआईबीमाथि हुने गरेको राजनैतिक हस्तक्षेपले कागज च्यातेको थियो वा च्यात्न लगाइएको थियो, अभियुक्त भगाइएको थियो वा भगाउन दबाब दिइएको थियो, यी तमाम प्रश्न उठिरहेका छन्। गृहले सरकार निकटका नेताहरू विरुद्ध छानबिन नगर्न दबाब दिने गरेको आरोपका बीच गृह मन्त्रालयको भूमिकालाई समेत यसमा नकार्न सकिँदैन। यसले तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको भूमिकामा समेत प्रश्न उठेको छ। यस्तै आयोगले प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनालको भूमिकामा पनि शङ्कास्पद भएको बताएको छ। सुन तस्करीका आरोपित जीवन चलाउनेले पूर्व एआइजी खनालको समेत नाम पोलेकामा सीआईबीका अधिकारीले बयान च्यातेको प्रतिवेदनमा औल्याइएको छ। तर खनालले भने आफूलाई राजनैतिक आवरणमा अनुसन्धान बाहिर राखेको भनी आएका समाचारको प्रतिवाद गरेका छन्।
के चलाउने भन्नेको नाम मसँगै छ भने नचलाउने भन्ने चिनेको छु मैले जीवन रे, न जीवन सकाउने भन्नेलाई चिनेको छु मैले। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, को चलाउने हुन्, को सकाउने हुन्, को को के के गर्ने हुन्, तिनीहरूलाई कानुनको कठघरामा ल्याउनुहोस्। त्यतिखेर नेकपा एमालेकोले जाँचबुझ आयोग गठन गर्नुपर्छ भनेर चाहिँ भनेको आवाजहरू त उहाँले लेख्नु भएको छ, सबैलाई थाहा छ भने त्यसपछि कुनै एमालेको नेताले के मेरो विषयमा उहाँलाई नगरिदिनुहोस् है भन्यो? त्यो भनेको रहेछ भने तपाईँहरूको अगाडि झुन्डिएर म त्यो मर्नु भन्ने त छैन म कसैलाई।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुशासन अभियानमा सुन बाधक बनेको छ। त्यसमाथि अहिलेको नयाँ सत्ता समीकरण नै सुन र सहकारी काण्डमा सौदाबाजी गर्न बनेको चर्चा चलेको छ। गृहमा सहकारी प्रकरणको दाग लागेका रवि लामिछाने र अर्थ मन्त्रालयमा वर्षमान पुनको इन्ट्रीले पनि त्यही संकेत गरेको छ। रविले सुन प्रकरणमा माओवादी नेतालाई उन्मुक्ति दिँदा सहकारीमा उनलाई चोख्याउन माओवादीले भूमिका खेल्ने भद्र सहमति भएकै विषय बाहिरिएका छन्। प्रचण्डले सुशासनलाई गति दिने हुटुटी देखाएकै भए पनि माओवादीका आधा पदाधिकारीको माया मार्नुपर्ने हुन्छ। अब सुशासन र देशको माया मार्ने कि सुनवादी नेताको, यो यक्ष प्रश्न प्रधानमन्त्रीमाथि छ। दोषीमाथि कारबाही गरेर साँच्चीकै नयाँ दल हिम्मतिला छन् भन्ने देखाउने चुनौती पनि गृहमन्त्री रविमा छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति निर्वाचनका लागि आजदेखि मतदान सुरु भएको छ। आइतबार 3 दिनसम्म चल्ने मतदानले देशको नयाँ राष्ट्रपति चयन गर्नेछ। 71 वर्षीय राष्ट्रपति भ्लादिमिर पुटिन पाँचौं कार्यकालका लागि निर्वाचनमा उठेका छन्। प्रतिद्वन्द्वी बलियो नभएका कारण पुटिनले अर्को 6 वर्षीय कार्यकालका लागि सहजै निर्वाचन जित्ने अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उनले यसअघि 24 वर्ष रुसको नेतृत्व गरिसकेका छन्। पुटिनले राष्ट्रपति चुनावको परिणामले भावी वर्षका लागि देश विकासको आकार निर्माण गर्ने बताउँदै मतदानमा सहभागी हुन देशवासीलाई आह्वान गरेका छन्।
अब पालो खेल समाचारको।
नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले आज मलेसियासँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। खेल नेपाली समयअनुसार अब केही बेरमा मलेसियासँग उसैको मैदानमा सुरु हुनेछ। नेपालले सन् 2026 को विश्वकप छनौट खेलको तयारीमा लागि मैत्रीपूर्ण फुटबल खेल्न लागेको हो। मैत्रीपूर्ण फुटबल खेल्ने नेपाली टोली बुधबार नै मलेसिया गइसकेको छ। नेपाली टोली मलेसियासँग मैत्रीपूर्ण खेल र केही अभ्यास खेलपछि विश्वकप छनौट खेल्न बहराइन जाने इन्फाले जनाएको छ। नेपालले विश्वकप छनौट अन्तर्गत बहराइनसँगको दुवै खेल बहराइनमै खेल्नेछ। नेपाल महिला फुटबलको वरीयतामा शीर्ष 100 स्थानमा पुगेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 5 स्थान सुधार गर्दै 100औं वरीयतामा उक्लेको हो। यसअघि नेपाल 105औं स्थानमा रहेको थियो। केही समयअघि साउदी अरेबियामा भएको वाफ वुमेन च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाली महिला टोली उपविजेता बनेको थियो। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भारत अघि छ, तर भारत एक स्थान तल रहेको छ। तल झर्दै 66औं स्थानमा पुगेको छ। नयाँ वरीयता अनुसार वर्ल्ड च्याम्पियन स्पेन वरीयताको शीर्ष स्थानमै कायम रहेको छ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेश पक्राउ। सीआईबी प्रमुख बज्राचार्यलाई जिम्मेवारीबाट हटाइयो। श्याम गेवालीलाई सीआईबी नेतृत्वको जिम्मा।
गृहमन्त्रीको नैतिकतामाथि प्रश्न उठाउँदै कंग्रेसद्वारा संसद अवरोध। अनुसन्धानको घेरामा रहेका गृहमन्त्री नियुक्तिको जवाफ दिन माग। विपक्षीले प्रतिशोध साधेको रासोपाको आरोप।
विराटनगरमा हत्या गरिएको अवस्थामा नर्सको शव फेला। परिवार पुगेपछि अनुसन्धान अघि बढ्ने। मनी ट्रान्सफरमा लुटपाट गर्ने 3 युवक पक्राउ।
सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार। शीर्ष नेतालाई आजै बुझाउने तयारी। अर्थतन्त्रका चुनौती समाधान गर्ने विषय मुख्य प्राथमिकतामा।
र रुसमा राष्ट्रपति निर्वाचनका लागि मतदान हुँदै भ्लादिमिर पुटिन पाँचौं कार्यकालका लागि चुनावी दौडमा, अर्को 6 वर्षे कार्यकालका लागि सहजै निर्वाचन जित्ने आकलन।
हौस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य तथा निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।